आज हाम्रो रोमान्स चलिरहेछ नि त।
आमा, एकदमै यो चाहिँ रोमान्स चाहिँ हाम्रो सुरज थापाजी।
पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर।
फसाउन नखोज। मुभीको लागि अब बिस्तारै बिस्तारै जस
गर्छौँ नि बिस्तारै, धैर्यता कायम गर्नुपर्छ।
अनि
मेरो बहिनी, मेरो आफ्नै बहिनी तारा थापा हुनुहुन्छ र मेरो ज्वाइँ साहब हुनुहुन्छ विवेक थापा।
नमस्कार,
रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडा माथि घर, लालुमै लालुमै तिम्रो छ के भर।
www.majjakotv.com रमाइलो छ।
प्रकाशजी, रियासाजी, स्वागत छ।
Thank you so मच.
धन्यवाद।
के भइरहेछ यहाँ? एकदम जोडी जमिरहेछ, एकदम डोरी तान्ने खेलहरू भइरहेको थियो।
हो आमा, एकदमै यो चाहिँ रोमान्स चाहिँ हाम्रो सुरज थापाजी अनि हाम्रो गम्भीर विष्ट सरले गराइरहनु भएको छ।
आज हाम्रो रोमान्स चलिरहेछ नि त।
हाम्रो विवेक थापा र तारा थापाज्यूले गाउनुभएको एकदमै रोमान्टिक, एकदमै रमाइलो, एकदम डान्सिङ टाइपको सङको सुटिङ भइरहेको छ। सो एकदम
डोरी तान्ने खेलमा चाहिँ कसले जित्यो अघि देखिरहेको
अभियसली
चिटिङ गरेपछि जसले जितिहाल्छ नि, चिटिङ गरेपछि त चिटिङ, पैसाको चिटिङ
त्यो त घुस लागेको पनि देखिरहेको थियौँ।
त्यस्तो होइन, म ल नेचुरली नै तानौँ न, मैले जितिहाल्छु।
हो। अझ आँखा यस्तो झिम्कै झिम्कै पो हो त।
अनि आँखा झिम्किँदैमा फेरि पग्लिहाल्ने फेरि कस्तो हो त? अनि
म पग्ले होइन नि त, मेरो पछाडिको टिमहरू पो पग्ले हो त।
अनि प्रकाशजीको त बेग्लै एक किसिमको त्यो रियालिटी गाउँको स्टोरीहरूमा एकदमै छाप छोड्न सफल छ। अनि यो गीतमा चाहिँ कस्तो फरक पाउनु भइरहेछ?
होइन, यसमा पनि गाउँकै स्टोरी छ, मतलब धेरै वर्ष पुरानो होइन, आजभन्दा 20-25 वर्ष अगाडिको फेसनहरू पनि त्यही टाइपले, बेली प्यान्ट होइन, यो पुरानो सर्ट टाइपको यो होइन। अनि म चाहिँ इन्डियाबाट काम गरेर फर्केको, अनि उहाँ चाहिँ गाउँमा भेट भएको अनि मेलामा नाचेको, रमाइलो टाइपको छ, त्यही हो।
दारी ए जुङ्गा पनि मजाले।
हजुर हजुर, यो जुङ्गा चाहिँ मेरो फर्स्ट नै हो होइन, अलिअलि चाहिँ म राखिराखै हुन्छु आफ्नो नेचुरल चाहिँ, तर आज चाहिँ अलिकति हल्का डिफ्रेन्ट। हजुर।
अनि रियासाजीको कलेज नेपाल र यसमा के फरक पाइराख्नु भएको छ?
हजुर, कलेज नेपालमा एक्टिङ गर्थेँ, यसमा नि एक्टिङ गरिरहेको छु। त्यसमा डायलगहरू डेलिभर गर्नुपर्ने हुन्थ्यो, यसमा परिरहेको छैन, त्यति नै हो।
कुन सजिलो भइरहेछ?
सजिलो त दुवै सजिलो छ, त्यस्तो गाह्रो त छैन, तर च्यालेन्जिङ भन्ने कुरा चाहिँ हुन्छ। कुनै कुनै पार्टमा चाहिँ यस्तो गर्न सकिन्छ सक्दैन भन्ने चाहिँ हुन्छ।
प्रकाशजीको गलबन्दी गीत तपाईँलाई गाउन लायौँ भने हामीले यतिखेर
हुन्छ, सक्यो। उहाँको गीत एकदम दामी छ, गाइहाल्छ नि। के थियो मिठो बोल्यो होइन, उसले खतरा गायो बरु मैले भन्दा नि। ल, मिठो बोल्यौ पघाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर।
फसाउन नखोज
यसको रिप्ले पनि दिनु न तपाईँ।
हो, कति राम्रो सिरैमा शिरफुल आजको दिन, कहिल्यै नि नभुल गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
अनि रियासाजीसँग काम गर्दा चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
उहाँसँग चाहिँ हाम्रो यो सेकेन्ड हो हामी दुवैजनाको। पहिला पनि हामी एउटा सेन्टिमेन्टल सङ गरेको थियो, त्यो पनि रमाइलो भएको थियो, आज पनि रमाइलो। उहाँ नेचुरल रूपमै एकदम फन्नी हुनुहुन्छ, बच्चा टाइपको, सो रमाइलो भइरहेको छ।
अनि मैले कता कता सुने अनुसार गलबन्दी 2 मा चाहिँ रियासाजी हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, के हो यो?
हो, गलबन्दी 2 त अब मेबी बन्दै बन्दैन होला होइन, बोलामाया 2 हो बन्ने चाहिँ। अब हेरौँ, अब राम्रो प्रोजेक्टमा चाहिँ हामी अभियसली सँगै हुनेछौँ, त्यही हो। हजुर
अनि यहाँको मुभी आउने कुरा पनि यस्तो एकदमै मिडियातिर छाइरहेको थियो।
हजुर। मुभीको लागि अब बिस्तारै बिस्तारै जस अब आउने, अनि अहिले त यसैमा रमाइलो भइरहेछ, अनि त्यही हो।
गर्छौँ नि बिस्तारै, धैर्यता कायम गर्नुपर्छ होइन? त्यही त,
रियासाजीलाई चाहिँ प्रकाश सपुतसँग काम गर्दा कस्तो फिल भइरहेको?
एकदम रमाइलो लागिरहेछ, एकदम मजाको मान्छे हुनुहुन्छ। जस्तै म जिस्किरहेको हुन्छु, अब उहाँ पनि जिस्किनुहुन्छ होइन, उहाँलाई त्यस्तो प्रब्लम माने रिसाउने झर्किने गर्नुहुन्न, त्यो चाहिँ मेरो लागि एकदम खुसीको कुरा हो।
हस्, thank you,
त्यही हो। अनि
हस्, thank you.
thank you so much.
सुरुमा स्वागत गऱ्यौँ सम्पूर्णलाई, सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार यहाँ सबैजनालाई।
धन्यवाद,
नमस्ते।
ओके, अब दर्शकलाई केही चिनाउनु पनि पर्छ।
नमस्ते।
सुरजजी त योभन्दा अगाडि धेरै पटक आउनुभएको छ मिडियामा, यो अनुहार उहाँहरूको अलिक नयाँ नयाँ जस्तो लाग्न सक्छ, धेरै नयाँ पनि होइन।
सुरजजीको आफ्नै आफन्त हुनुहुन्छ र आज सुरजजीको परिवारले नै यहाँ गीत बनाउँदै हुनुहुन्छ, म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ भन्नुभएको थियो। ल तपाईँ आफै भनिदिनुहोस् न, उहाँहरू तपाईँको आफन्त भनेको त आफन्त नै, तर कतिको नजिकको आफन्त र को भनिदिनुहोस् ल।
एकदमै। फेरि पनि यहाँ सबैलाई नमस्कार। म सुरज थापा र मेरो बहिनी, मेरो आफ्नै बहिनी तारा थापा हुनुहुन्छ र
ओके
नमस्कार।
मेरो ज्वाइँ साहब हुनुहुन्छ विवेक थापा।
ओके
र अहिले जुन सुटिङ हुँदै गरेको गीत चाहिँ मेरो शब्द र सङ्गीतमा रहेको छ र मेरो बहिनीले गाउनुभएको छ, ज्वाइँ साहबले गाउनुभएको छ।
ओके, यति भनिसकेपछि दर्शकलाई सुरुमै क्लियर बनाइयो।
आज क्लियर भयो।
अब बहिनी ज्वाइँ यहाँ नाच्नु पनि भएको छ, गीत गाउनु पनि भएको छ।
हजुर
अर्को कुरा सुरजजीको दाइ पनि आउनु भएको छ यहाँ, भाइ पनि हुनुहुन्छ कि नै, बुवा मम्मी को को हुनुहुन्छ एकछिनपछि थाहा होला।
हजुर
हजुर, हुनुहुन्छ।
अहिले यहाँ चाहिँ बहिनी ज्वाइँसँगै बढी कुराकानी गर्छौँ तपाईँसँगै।
हजुर,
हजुर।
तपाईँहरू नाच्नु पनि भएको छ, फेरि प्रकाश सपुत पनि भिडियोमै हुनुहुन्छ। तपाईँहरू मुख्य मोडल हो कि प्रकाश सपुत हो?
हाम्रो चाहिँ थोरै छोटो छ रोल। मेलामा एउटा हामीले स्टार्टिङ गर्छौँ र त्यसपछि उहाँहरू त अब मेन भइहाल्नु भयो, हाम्रो चाहिँ थोरै थोरै।
हाम्रो थोरै रोल छ।
ओके, मिठो स्वर चाहिँ मिठो रहेछ, सुनिहाल्यो हामीले होइन। अब Dance पनि लगभग केही केही मात्रामा हेरिरहेछ।
हजुर, thank you.
यस्तैमा नाच्नुको अर्थ के थियो तपाईँहरूको? जस्तो गायक गायिका त प्रायः लिपसिङ मात्रै दिने, अरू नगर्ने भन्ने हुन्छ।
एउटा अब अलिकति नयाँपन पनि हुन्छ भनेर होइन, अलिकति हामी मेलामा एउटा मेलामा मेलाको त्यो एउटा हुन्छ नि, जस्तै गायक गायिका नभइकन अब हेर्ने मान्छेलाई सुरुमा त थाहा हुँदैन, एउटा मेलामा आएको एउटा कलाकार जस्तो भएर त्यो देखाउन खोजेको छौँ।
ओके, यो पनि भनिदिनुहोस् कि हामी नराम्रो पनि कहाँ छौँ र भिडियोमा देख्ने नहुने हो र भनिदिनुहोस् न, राम्रो हुनुहुन्छ नि तपाईँहरू होइन?
हजुर, रमाइलोको लागि। हजुर, त्यो
त्यो नि हुनुहुन्छ।
अब सुरजजी,
पनि हो।
हजुर,
तपाईँ त गायक मान्छे, अब एरेन्ज यता गर्नुभएछ भने त फेरि एरेन्जर पनि हो, आफ्नै बहिनीको गीतमा राख्नुभएछ, तपाईँ पनि त देख्नुभयो हुन्थ्यो नि त भिडियोमा।
अहिलेलाई चाहिँ म नदेखिने, किनकि बहिनी र ज्वाइँलाई नै अलिकति प्रमोट गरिरहेको छु यसपालि चाहिँ। र उहाँहरू चाहिँ एउटा सिङ्गरको रूपमा पनि बसिरहनु भएको छ भिडियोमा होइन। त्यसपछि अब मेन हाम्रो मोडेल चाहिँ प्रकाश सपुत र रियासा दाहाल हुनुहुन्छ, जसलाई कोरियोग्राफ गर्नुभएको छ हाम्रो गम्भीर विष्टज्यूले। र मैले केही डिरेक्सन पार्ट चाहिँ हेर्दैछु, सिक्दैछु भनौँ।
ओके ओके, आजको भिडियोमा डाइरेक्सन पनि तपाईँको रहेको छ, कोरियोग्राफर चाहिँ अर्को हुनुहुन्छ भनौँ न।
गम्भीर विष्ट हुनुहुन्छ।
तपाईँले आफैले कोरियोग्राफर त आँट गर्नु भएन नि, केही दिनपछि आउनु सक्छ, केही समय पछाडि।
छैन छैन, फ्युचरमा त्यो पनि सिक्यो भने अब ट्राई गर्नेछु।
ओके, अब यो गीत एउटा मेलामा भन्नुभयो, पिङ पनि छ, कतै दसैँतिर रिलिज गर्न खोज्दा हो कि जस्तो पनि देखिन्छ। कस्तो गीत रहेछ भन्ने कुरा कौतूहलता हुनसक्छ। यो इन्टरभ्यू आउँदै गर्दा म्युजिक भिडियो सायदै नआउला युट्युबमा, गुनगुनाउन सकिन्छ किनकि गायक गायिकासँगै हुँदाखेरि यो आँट गऱ्यौँ।
हजुर, सकिन्छ एकदमै।
एकदमै एकदमै।
लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै तिम्रो छ के भर, लालुमै लालुमै तिम्रो छ के भर, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
ओके,
ओके, तपाईँलाई चाहिँ आफ्नै दाइले एक्सन कट गर्दा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
एकदमै एकदमै खुसी लागिरहेछ, एकदमै राम्रो राम्रो फिल भइरहेछ।
ज्वाइँ साहबलाई चाहिँ के लाग्छ उहाँ दाइले एक्सन कट भन्दा चाहिँ कि घरमै ससुरालीमै हुनुहुन्छ जस्तो लागिरहेको छ कि के छ?
म चाहिँ अलि नर्भसै भएको छु होइन, अलि नर्भस त म नर्भसै भएको छु। अलि डान्स पनि मेरो अलि त्यस्तै भएको छ होइन, फर्स्ट टाइम डान्स गरेको हुनाले अलि कन्फिडेन्ट भएको छैन, अलि रमाइलो लागिरहेछ।
अब यता यता हेर्नु, ज्वाइँ साहबको पर्फर्म कस्तो लागिरहेछ तपाईँलाई? ससुरालीमा आइरहेको ज्वाइँ साहब होइन, आज अगाडि आफूले नचाइरहनु भएको छ एक्सन।
नयाँ रूपमा आज देखेँ मैले ज्वाइँ साहबलाई। अहिलेसम्म मैले नाचेको देखेको थिएन। उहाँ चाहिँ अलिकति साई नेचरकै हुनुहुन्छ होइन, तर अब जस धेरै नै अब उहाँ इम्प्रुभ गरिरहनु भएको छ आफूलाई। अब नाच्न पनि थाल्नुभयो, एक्टिङ पनि अलिअलि होइन, धेरै नै इम्प्रुभ देखिरहेको छु अहिले चाहिँ ज्वाइँ साहबमा।
अब त्यसो हुँदाखेरि अब तिजमा चाहिँ घरमा आउँदाखेरि यहाँनिर बहिनी पुऱ्याउन आउँदाखेरि उहाँलाई तानेर नचाउने माहौल बन्छ।
एकदमै बन्छ जस्तो लागिरहेछ।
कतिको अप्ठ्यारो हुँदो रहेछ ज्वाइँ साहबलाई त अलिक ससुरालीमा अथवा घरमा आउँदाखेरि पनि टक्क थोरै बोल्ने होइन, धेरै टक्क बस्ने। अब यहाँ कहिलेकाहीँ अलिअलि झर्किनु पर्छ होला, हतार भइरहेछ, पानी आउला भन्नु परिरहेछ।
त्यस्तो अप्ठ्यारो चाहिँ लागेको छैन, किनकि उहाँ एकदम सजिलो हुनुहुन्छ। जतिचोटि टेक गर्दा पनि उहाँ अब नरिसाइकन गर्नुहुन्छ, मेहनती चाहिँ हुनुहुन्छ एकदमै, काममा चाहिँ रिसाउनु हुँदैन।
विशेष गरेर त त्यो ताप त त्यो बहिनीलाई चाहिँ पर्दो होला नि, यता दाइलाई पनि मेन्टेन गर्नुपर्ने, आफ्नो सिनेमालाई पनि मेन्टेन गर्नुपर्ने, पुरै मिलाउनु पर्ने।
होइन, त्यस्तो पर्दैन। उहाँ पनि अब दादाले राम्रोसँगै भन्नुहुन्छ होइन, उहाँले नै गर्नुहुन्छ, केही छैन।
नजानी नजानी गरेको छु अलिअलि कोसिस गरेको छु।
तर मलाई चाहिँ उहाँको डान्स उहाँले फर्स्टचोटि नाच्नुभयो, मलाई चाहिँ अलिकति हाँसो पनि लागिरहेको थियो कि अलिकति त्यस्तो नाचेको देखाएको थिएन नि।
अनि कहिलेकाहीँ घरमा टिकटकमा अलिकति ट्राई पनि गर्नु भएको थियो?
अह छैन, अनौठो देखिन्छ क्या उहाँ नाच्दा चाहिँ, तर यो ड्रेसमा चाहिँ अलिक चाहिँ राम्रै लागिरहेछ।
डान्स मैले अहिलेसम्म ट्राई गरेको छुइनँ अहिलेसम्म।
ओके, गीत सफल रहोस् हाम्रो यही कामना छ होइन।
हजुर
सुटिङमा पनि हुनुहुन्छ किनभने धेरै समय पनि हामीले लिएनौँ र तपाईँहरूको यो गीत हिट होस्। कहिले आउँछ यो गीत अब?
अब छिट्टै हाम्रो यो महिना, यो कुन महिना हो भनेपछि भदौमा हाम्रो रिलिज हुन्छ।
हजुर, यो चाहिँ श्रावण भदौ
यो आफ्नै च्यानल सुरज थापाकै च्यानलबाट आउँछ कि के छ?
यो अहिले फिक्स भएको छैन सर, यो पहिला भिडियो सक्यो, भिडियो सकेर।
Okay okay, all the best, राम्रो रहोस्, सफल रहोस्, हाम्रो शुभकामना।
एकदमै धन्यवाद, हजुरहरू आइदिनु भयो, सबैजनाले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, धन्यवाद। हजुर
Thank you, thank you.
तपाईँहरूको आशीर्वाद लागोस्।
Thank you so much.
हजुरहरूलाई
चाँडै करोड क्लबमा पुगोस्।
you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।